यो त आफै उम्रने हो, छर्नु पर्दैन। यो त आफै उम्रने हो, छर्नु पर्दैन। वारिखोला पारिखोला तर्नु पर्दैन। दुई चारवटा राम्रो काम गर्न थाल्नुहोस् तपाईँ, दुई चारवटा राम्रो काम गर्न थाल्नुहोस् तपाईँ, सत्रु खोज्न झगडा गर्नु पर्दैन। नमस्कार, म श्रीराम। के तपाईँ आफ्नो दुश्मन सत्रु पत्ता लगाउन चाहनुहुन्छ, जुन दुश्मनले तपाईँको प्रगति देख्नै सक्दैन, जसले तपाईँलाई हराउन, गिराउन, लडाउन मात्र खोजिरहेको छ? त्यति मात्र होइन, यही दुश्मनका कारण तपाईँ अन्य शत्रुहरू बनाइरहनु भएको छ। हामीले एउटा स्टोरी पढेका थियौँ, एकजना व्यक्ति भन्ने गर्थे, मेरो कोही सत्रु छैन, कसैसँग मैले दुश्मनी गरेको छैन। जब उनको जिन्दगीमा एउटा घटना घट्यो त उनलाई सोधियो, यसको पछाडि कसको हात हुन सक्छ? त्यसपछि उनी आफ्ना शत्रुहरू केलाउन थाले, शत्रुहरूको लिस्ट बनाउन थाले, त अन्त्यमा गएर आफ्नो परिवारको सदस्य पनि सत्रु हो। यो शत्रुलाई आज सबैका सामुन्ने पर्दाफास गर्नुपर्छ। त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा छोटो कहानी सुनाउन चाहन्छु। एकजना ड्राइभर र कन्डक्टर एउटा रुटमा लामो समयदेखि ड्राइभिङ गर्दै आएका थिए। उनीहरूले लगभग त्यहाँका सबै प्यासेन्जरहरू चिन्ने गर्थे। एक दिन एकजना हट्टाकट्टा जिउडाल भएको प्यासेन्जर त्यो गाडीमा चढेर एउटा सिटमा गएर बसे। उनीहरूलाई भाडा उठाउनु पर्दैन थियो, टिकटको व्यवस्था गरिन्थ्यो। त्यसपछि कन्डक्टर सबैको टिकट चेक गर्दै ती प्यासेन्जर छेउ पुगे र भने, टिकट। अब ती प्यासेन्जरले आफ्नो जिउडाल अनुसारकै जवाब दिए, म टिकट लिँदिनँ। कन्डक्टरलाई सबैका सामुन्ने इन्सल्ट महसुस भयो। उनले कारण सोधेनन्, मात्र अनुहार रातो बनाएर अरूहरूको टिकट चेक गरेर ढोकामा उभिएर मनमा नै सोचे कि तैँले आफ्नो जिउ, आफ्नो शरीरको घमण्ड देखाएको होलास्। आज पनि उनी एउटा त्यो निश्चित ठाउँबाट चढ्छन्, कुनै एउटा कलेजनेरी उत्रन्छन्, फेरि त्यहीँबाट चढ्छन्, कलेजनेरी उत्रन्छन्। न ती कन्डक्टर उनीसँग भाडा माग्न सक्छन्, न उनलाई त्यो गाडीमा नचढ्नु भन्न सक्छन्। बरु अरूको टिकट चेक गर्दै जान्छन्, तर त्यहाँ पुगेपछि उनको टिकट चेक गर्नै छोडिदिए। कन्डक्टरले मनमा नै सोचे कि म एक दिन यो मान्छेसँग टिकट त लिएरै छोड्छु, तर मेरो तरिकाले। कन्डक्टरले ड्राइभरलाई भने, गुरुजी भोलिदेखि लगभग 6 महिना म बिहान 3-4 घन्टा ड्युटीमा ढिला आउँछु, घरमा विशेष काम छ। अब ड्राइभरले पनि नाइ भन्न सकेनन्। त्यसको भोलिपल्टदेखि नै कन्डक्टर जिममा जोइन भए। उनी मार्सल आर्ट करातेका क्लासहरू लिन थाले, प्रोटिन सेकहरू लिन थाले, भिटामिनहरू लिन थाले, आफ्नो शरीर बनाउनतिर लागे। लगभग 2-3 महिनामा त उनको शरीरको आकार बदल्यो। उनका पाखुरामा मसल आउन थालिसकेको थियो। उनी महसुस गर्न थाले कि अब म यो मान्छेसँग भिड्न पनि सक्छु। लगभग 6 महिनापछि ती कन्डक्टरले सोचे कि म आज यो प्यासेन्जरसँग टिकट त लिएरै छाड्छु। त्यसपछि उनी आफ्नो गाडीको त्यो रडमा समातेर मसल देखाउँदै प्यासेन्जरहरू हुलिरहेका थिए। रेगुलर रूपमा ती प्यासेन्जर पनि आए र आफ्नो सिटमा गएर बसे। अब कन्डक्टर सबैसँग टिकट चेक गर्दै गए। उनी छेउमा पुगेर भने, टिकट। प्यासेन्जरले उही पुरानै शैलीमा, पुरानै रवाफमा भने, मैले भने त म टिकट लिँदिनँ। त्यसपछि ती कन्डक्टरले आफ्नो पाखुरा सुर्काँदा भने, मेरै गाडीमा बसेर त मलाई भन्छस् म टिकट दिँदिनँ, त को होस्? त यो गाडीको मालिक होस्, यहाँको डन होस्, यहाँको सरकार होस्, को होस्? सबै प्यासेन्जरहरू उनीहरूतिर हेरिरहेका थिए, उनीहरूतिर फोकस गरिरहेका थिए। त्यसपछि ती प्यासेन्जरले नम्र हुँदै भने, म यो गाडीको मालिक त होइन, तर यो गाडीको मालिकको छोरा हुँ। म जहाँबाट गाडी चढ्छु त्यहाँ मेरो डेरा छ र म कलेजमा झर्ने गर्छु। खोजी नीति गरे त उनी साँच्चीको मालिकको छोरा रहेछ। कन्डक्टरलाई लज्जाबोध भयो। उनले भने, तपाईँले पहिले भन्नु पर्दैन। ती प्यासेन्जरले पनि भने, तपाईँले सोध्नु भएन। सोच्नुहोस्, यदि तपाईँ र म ती प्यासेन्जरको ठाउँमा भएको भए के गर्थ्यौँ होला? यो छोटो जोक्स जस्तो कहानी सुनेर तपाईँले महसुस गर्नुभयो होला कि हाम्रो असली दुश्मन भनेको को हो। हामीसँग दुईटा दुनियाँ छ, एउटा भित्री दुनियाँ, एउटा बाहिरी दुनियाँ। बाहिरी दुनियाँ जुन हाम्रो सर्कमस्टान्स, हाम्रो परिस्थिति हो, यसले हाम्रो केही पनि बिगार्दैन, कुनै नोक्सान पुर्याउँदैन। तर यही बाहिरी दुनियाँको कुरा सुनेर मनमा अनेक कुरा पुनेर हामी हाम्रो भित्री दुनियाँलाई कमजोर बनाइरहेको हुन्छौँ, हाम्रो मनस्थितिलाई। भलै ती कन्डक्टरले आफ्नो एक्सर्साइज गरेर त्यो ज्यान बनाए, तर त्यो ज्यान बनाउन्जेल उनले जुन खालको सफरिङ गरे, जुन शत्रुसँग, जुन दुश्मनसँग उनी लडे, यो हानिकारक थियो। कैयौँ पटक हाम्रो समस्या त्यति ठुलो हुँदैन, तर हामी त्यो समस्यालाई यति ठुलो बनाउँछौँ कि आफूलाई अन्डर एस्टिमेट गर्छौँ, तर त्यो समस्याहरूलाई हामी ओभर एस्टिमेट गर्छौँ। भनिन्छ दुनियाँमा 95% मान्छे आफ्नो सोचाइको कारणले दुखी हुन्छ र 5% मान्छे आफ्नो अनेक तरहका बिमारहरूका कारणले दुखी हुने गर्छ। केही व्यक्तिसँग बिना विवाद, बिना झगडा हाम्रो दुश्मनी बढ्दै जान्छ। हाम्रो सोचाइको कारण हामी बोल्नै छोडिदिन्छौँ अनि यति दूरी बढ्दै जान्छ कि कुनै दिन गएर हामी त्यो व्यक्तिको नाम समेत सुन्न पनि चाहँदैनौँ। अझ त्यसैमा कसैले भनिदिनुपर्छ, तँलाई त फलानाले योसम्म भनेको थियो, त्यसपछि त के चाहियो, परिस्थिति वास्तविकता के हो हामीलाई थाहा छैन, अनि भन्न थाल्छौँ पक। कसैले हानेको थप्पडले हामीलाई कतिन्जेल दुख्ला, तर त्यो थप्पड खाइसकेपछि या थप्पड खानुभन्दा पहिला जुन खिचडी हामी हाम्रो दिमागमा पकाउँछौँ त्यो खिचडीले हामीलाई शारीरिक र मानसिक रूपमा कमजोर बनाउँछ। यसको कारण को त स्वयं म आफू। जसरी त्यो कन्डक्टरको दुश्मन भनेको प्यासेन्जर नभइकन उनको आफ्नो सोचाइ थियो, ठिक त्यसै गरी हाम्रो दुश्मन भनेको हाम्रो सोचाइ हो। जसको सोच र एटिट्युड सही छ त्यसलाई अगाडि बढ्नमा दुनियाँको कुनै पनि ताकतले रोक्न सक्दैन। जसको सोचाइ र एटिट्युड गलत छ उसलाई अगाडि बढ्नमा दुनियाँको कुनै पनि ताकतले भूमिका खेल्न सक्दैन। त्यसैले आफ्नो दुश्मनलाई पत्ता लगाउनुहोस् र त्यसलाई कारवाही गर्नुहोस्।
धेरै धेरै धन्यवाद यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो। यदि तपाईँ यो च्यानलका लागि नयाँ हुनुहुन्छ र यस्तै यस्तै सन्देशमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँ अहिले नै यो च्यानललाई सब्सक्राइब गरेर मलाई अरू यस्तै भिडियो बनाउनका लागि ऊर्जा भरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।